वरिष्ठ गायिका इन्दिरा गोले गुरुङको बिहान 2 बजे ललितपुर हात्तीवन स्थित अपार्टमेन्टमा निधन भएको छन्। उनी 2 वर्षदेखि क्यान्सरबाट पीडित थिइन् र 2 सप्ताहदेखि अपार्टमेन्टमा उपचार भइरहेको थियो। विधि भाषा र भाकामा हजार भन्दा धेरै गीत आवाज दिएकी वरिष्ठ गायिका इन्दिरा गोले गुरुङको निधन भएको छ। बुधबार बिहान 2 बजे ललितपुरको हात्तीवन स्थित अपार्टमेन्टमा उनको निधन भएको जानकारी तामाङ दाजाङका अध्यक्ष गायिका तथा गीतकार फुलकुमार तामाङले दिए। इन्दिरा 2 वर्षदेखि क्यान्सर पीडितबाट थिइन् र हरि स्थित क्यान्सर अस्पताल उपचार गरेपछि उनी 2 सप्ताहदेखि अपार्टमेन्टमा बसेर उपचार गरिरहेका थिइन्। कान्छी छोरीसहित उनी हात्तीवनको अपार्टमेन्टमा बस्दै आएकी थिइन् र बौद्ध संस्कृतिसहित उनको पार्थिव शरीरलाई नै अन्त्येष्टि गर्ने तयारी भएको छ र गरेको छ। तामाङ कलाकार समाजको पूर्व अध्यक्ष समेत रहेकी उनले तामाङ गीत सङ्गीतलाई विश्वभर फैलाउन भूमिका खेलिने रेडियो नेपालमा पनि स्वर परीक्षण र उत्तीर्ण भएपछि उनले चर्चित नेपाली लोकदोहोरी गीतहरू पनि गाएकी थिइन्। नेपाली लोक आधुनिक र तामाङ गीत आफ्नो विशिष्ट पहिचान बनाएकी थिइन्। उनको जन्म सन् 1966 अक्टोबर 19मा ललितपुरको भर्देवामा भएको थियो। उनले तामाङ सेलो र अन्य लोकगीतहरू पनि मार्फत तामाङ संस्कृति संरक्षण र प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेका थिइन्। उहाँ आउनु भएपछि तामाङ गीत सङ्गीत गायिकाको अभाव भएन। रेडियो नेपालमा पनि भोइस पास भएपछि उहाँले अन्य चर्चित नेपाली लोकदोहोरी गीत पनि गाउनुभयो, अध्यक्ष र तामाङले बताए। उनको स्वर सामाजिक र गीतहरू र चाङ्गु नारायण थान र जायफुलको बासना घर त छाउनीमा सफा ट्यामुरी होइन, तामाङ गाङ र ग्याम्बलेस लगायतका सदाबहार छन्। गोले तामाङ सेलो लोकदोहोरी आधुनिक गरी करिब 5000 बढी गीत स्वर दिइसकेका छन्। उनको उपचारका लागि तामाङ कलाकार सङ्घ लगायतका सङ्घ संस्थाले आर्थिक सङ्कलन हात्तीवनको अपार्टमेन्टमा कान्छी छोरी सहित बस्दै आएका थिइन्। 5000 बढी गीतमा स्वर दिएकी चर्चित लोक दोहोरो गायिका इन्दिरा गोले गुरुङको निधन भएको सबैले थाहा भएको छ। क्यान्सर रोगको कारण गायिका उनको निधन भएको पारिवारिक र स्रोतले जनाएका छन्। उनी 49 वर्षकी थिइन्। ललितपुरको कोन्जाई मोसोमो गाउँपालिका 5 र भर्दा स्थित उपमा।